भक्त सज्जन महानुभावहरू, हामीहरू कैलाश यात्राको क्रममा आज षष्ठ दिवस छैठौँ दिनको क्रममा आएर देरापुक भन्ने ठाउँमा भगवान शङ्कर देवाधिदेव महादेवको उत्तर दिशातिरको भागमा हामीहरू दर्शन गरिरहेका छौँ। भगवानको कृपाले केही समय पहिला पानी पनि परिरहेको थियो, बादल पनि थियो, तर अहिले हेर्नुहोस् त, हजुरहरूले देख्न सक्नुहुन्छ पूर्ण रूपमा चरणदेखि लिएर शिरसम्म भगवानको पुरै अङ्ग प्रत्यङ्गको हामीहरूले दर्शन गर्ने सौभाग्य प्राप्त गरेका छौँ। समादरणीय सबै भक्तजन महानुभावहरूलाई कैलाश पर्वतबाट बगेर आएकी नदीकै बिचमा हामीहरू अहिले समुपस्थित छौँ। बिचमा विभु अर्यालजी हुनुहुन्छ र म छु, अरू तल धर्मशालामा बस्नुभएको छ। उहाँहरू अहिले आउन नसक्ने भएको कारणले गर्दा हामी दुईजना आएर यो दिव्य दर्शन प्राप्त गऱ्यौँ। हामीहरू मात्रै नभएर अरू भक्त सज्जनहरू पनि यो दिव्य दर्शनबाट लाभान्वित हुनुपर्छ भन्ने हामीलाई लाग्यो र हामीहरूले आएर भिडियो बनाएका छौँ। अहिले रात्रिको यहाँको समय 8:40 गएको छ। त्यो समयमा आएर हामीहरूले भगवानको दिव्य दर्शन गर्न यो सौभाग्य प्राप्त गरेका छौँ। भगवान शङ्करको जसले पनि अनन्य भावले आराधना गर्ने हो भने दीर्घायुर विजयारोग्य भुक्ति मुक्ति फलप्रदम यदनन्येन भावेन महेशाराधनम परम। महेशको अनन्य भावले आराधना गर्ने हो भने दीर्घायु, विजय, आरोग्य, भुक्ति, मुक्ति सबै प्रदान गर्नुहुन्छ देवाधिदेव महादेवले। समस्त भक्तजनहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दै अन्तिम पुरुषार्थ मोक्ष चरम सुखको प्राप्ति होस् भन्ने प्रार्थना हामीहरूले गरेका छौँ। सबैको कल्याण देवाधिदेव महादेवले गर्नुहुनेछ, त्यसमा कुनै पनि सन्देह छैन। अस्तु।
हर हर महादेव शम्भो।
हर महादेव शम्भो।
यो पिकोचो लेक हो, अत्यन्त प्राकृतिक
Picocho.
सौन्दर्यता।
So, Picocho.
पिकोचो lake.
On the left side, yeah. And the right side we see ladder Shishapangma.
यो ठाउँमा हामी लन्च गर्नेछौँ अब।
Today we see a little bit the mountain Shishapangma. 8,848. Second, Lhotse.
Shishapangma भन्छ यो।
Do you know Lhotse? Makalu.
Yeah, we know.
And Cho Oyu.
यसको हाइट Shishapangma, यसको हाइट 8000।
And the Shishapangma. Shishapangma, Full body in Tibet side.
यसको अगाडि यति राम्रो lake.
Other four mountains between Nepal and Tibet. The second highest mountain in Pakistan, Lhotse, K2.
K2, Mount K2, yes.
K2, yeah. So this is Shishapangma on the right side.
Shishapangma 8070 meters, yes.
Yeah.
Thank you. अहिले हामीहरू थोङ्ला पासतिर जाँदैछौँ। 5200 मिटरको हाइटबाट पास हुन्छौँ अनि डाउन हुँदै जानेछौँ। थोङ्ला पास अति सुन्दर। थोङ्ला पास आउन लाग्यो। हातैले हिमाल छुन सकेला जस्तो देखिएको छ। वाह, 2.7 किलोमिटर लेख्छ, 2.7 किलोमिटर्स।
मानसरोवर जाने यात्रीहरूलाई हाम्रो तर्फबाट स्वागत छ भन्ने होला।
मानसरोवर जाने यात्रीहरूलाई स्वागत छ भनेर
त्यही भने होला, होइन? त्यही
भने अरे।
छैन, हामी साङ्केतिक भाषा भन्छ, के भन्छ भने
साङ्केतिक।
सजेसन बक्समा लेखेको।
यो दार्चेन भन्ने सिटीमा छौँ अहिले हामी। यहीँ ठ्याक्कै हिँड्ने क्रममा यहीँ कैलाश पर्वत हाम्रो माथि यसरी देख्न पाइन्छ, यी कैलाश पर्वत। अहिले हामी दार्चेन सिटीमा। हेलो अनुसुईया, कस्तो लाग्यो दार्चेन?
कस्तो रमाइलो छ, हल्का चिसो पनि छ, किनभने पानी पर्ने लाग्यो नि त, अहिले त एकदम गर्मी थियो तर।
यहीँ अगाडि पर्वत, हल्का चिसो, रमाइलो रहेछ है, रमाइलो रहेछ। अब त पानी पर्ला जस्तो भयो। अब कैलाश पर्वतलाई पनि छोप्छ कि बादलले, अहिलेसम्म छोपेको त छैन, हेरौँ के छ। हाम्रो दाईहरू यहाँ किनमेल गर्दै हुनुहुन्छ, जगन्नाथ दाई समुदायहरू। र सबभन्दा नजिकको भ्यू बाटोबाट खिच्दाखेरि हामीहरू देरापुक भन्ने यसकै फेदमा सानो बस्ती देखिन्छ, क्यामेराले क्याच गरेन पुग्छौँ। अति सुन्दर, साह्रै राम्रो, दिव्य, अति सुन्दर। ल एकदम विविध, कस्तो मजाले खुलेर। आज हामीभन्दा मुनि एउटा बस्ती छ त्यहाँ कुनामा, ती तल दार्चेन भन्ने, त्यहीँ बस्दछौँ। रेकर्डमा छु है। एकदम राम्रो खुलेको छ कैलाश। एकछिनपछि लिन्छु। हामी ग्रुपमा यसरी बसमा छौँ अहिले। सुमुङ्ग भनेको चाहिँ है त्यहाँ मुनि बस्ने छेउको यसरी ग्रुपमा 26 जनाको ग्रुपमा आएको। आज साह्रै साइड पऱ्यो। कस्तरी मजाले कैलाश पर्वत खुलेको देख्न पाइन्छ। अब एकछिनपछि माथि हाइटमा पुगेपछि खिच्छु म। क्रमश हाइट चढ्दैछौँ हामीहरू। जति हाइटमा गयो त्यति प्रष्ट आउनेवाला छ। तेरा पुगेर माथि पनि यस्तो त यो त आफूले हेरेर अनुभव गर्ने हो।
भिडियोमा छ जस्तो लाग्यो मलाई, यो भिडियोमा छ जस्तो लाग्यो।
आफै हेर्न सकिनँ। होइन हजुर, फोटोमै छ, केन्द्रित गरेर
फोटो खिच्यो त, भिडियो छ कि?
ओहो हो हो हो, ओहो हो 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 हो।
तर यस्तो रहेछ नि, यस्तै डाँडोमा चाहिँ हिउँ पऱ्यो त्यस्तो हुँदो रहेछ नि।
होइन, मैले यहाँबाट हेर्दा देख्दिनँ के
के भएको? त्यहाँबाट भन्दा रियलमै हेर्न राम्रो क्या, फोटो त्यस्तै हो।
ए भिडियो त।
यो हामीले हवन सम्पन्न गऱ्यौँ भर्खरै। त्यसपछि अब यो लाखबत्ती 5औँ नम्बर यहाँ छ, एवं रीतिले 1 नम्बर त्यहाँ छ। बहिनी यसमा नि हालिदिनु न,
सबै पोल्दैन जस्तो लाग्यो हेर्छु त।
त्यो छरिदिनु पऱ्यो कपुर। यहाँ दाइले गराउँदै हुनुहुन्छ, यहाँ कर्ताज्यू अगाडि बसेर गरिसकेको छ। हामी सबैले गोदान गऱ्यौँ अनि एकमुष्ट कर्ता हुनुहुन्छ उहाँ। अब सकियो करिब करिब दिउँसो 1 पनि बज्नु लाग्यो, खाएको कसैले केही छैन। ल मानसरोवर यात्रा यति भव्य भयो कि यता यसरी मानसरोवर, ल मानसरोवरको काखमा बसेर यस्तो राम्रो वातावरणमा अब यहाँ फेरि राजहंस बनेर शिव भगवान् हेर्न आइरहनु भएको छ। यस्तो आनन्द, आहा। ओहो अनुसुईया यहाँ दङ्ग परेर बसिरहेछ। छोरो कस्तो भइरहेछ तिमीलाई? रमाइलो भइरहेछ? अनुसुईयाको मामुलाई? आहा ल सबैको हातमा त क्यामेरा, ल हेर मान्छे मग्न भएर ओ नमः देव शम्भो नारायणम नारायणम। मानसरोवरको काखमा यति भव्य प्रोग्राम, बस्ने होटल यहीँ नजिकै छ, अट्याच बाथरुम भएको यो हाम्रो होटल हो।
होटलको नाम थाहा छैन,
उनको नाम चाहिँ थाहा छैन दाइ। यहाँ राजाराम दाई हुनुहुन्छ, सबैभन्दा आकर्षक अहिलेको व्यक्तित्व हाम्रो ग्रुपमा।
चाइनिजमा लेखेको छ, के लेखे के लेखे।
ए स्वामीज्यूको सान्निध्यमा भइराखेको चाहिँ अति रमाइलोसँग। नारायणम नारायण दाई, दिव्य भव्य अति भव्य रूपमा सम्पन्न भयो। हाम्रो ट्राभल एजेन्सीले बत्ती बाल्न नदिने भन्दा भन्दै मिलाइदिएर हाम्रो राहत भएको छ। अब यहाँ गोलो टाइप लाउनु ह्याट लाउने चाहिँ ब्राह्मण देवता हो। यो फङ्सनको यो ठाउँको नाम के भने, यो होटलको यो ठाउँको नाम के भने? छिगुम्बा, छिउगुम्बा, ठुगुम्बा। अनि उता भइरहेको के थियो? छुगुम्बा उता थियो, यो चाहिँ ठुगुम्बा। त्यो चाहिँ अट्याच बाथरुम भएको ठाउँहरू यहाँहरू नि आउनु भने ठुगुम्बामा बस्नु होला। अट्याच बाथरुम भएको कोठा छ मानसरोवरमै देखिहाल्नुभयो यहाँले। यसरी राजा हाँसुहरू खेलेको, यसरी यहीँबाट फोटो खिच्न सबै गर्न आफ्नो इच्छा अनुसारले पाइन्छ। हस्, नारायणम नारायणम। मानसरोवर कैलाश कति भव्य भ्यू देखिएको छ। दिउँसोको 12 बज्यो, चाइनाको समयअनुसार, नेपालको समयअनुसार 9:45। साह्रै भव्य देखिएको छ। ल आहा, हेलो अनुसुया। मानसरोवर क्षेत्रमा सबैको गौदान, व्यक्तिगत गौदान सकियो। अब त्यसपछि पूर्णपात्रका कामहरू हुन्छन्। त्योभन्दा अगाडि यहाँ लाखबत्ती छेक पारिरहेछ, यसो कामहरू हुन्छन् यहाँ हुन लाग्यो। त्यसपछि रुद्रीपाठ यहाँनिर, अब यहाँ गोपालजीले रुद्रीपाठ एकावर्ती गर्नुहुन्छ। अनि त्यसपछि होम हुन्छ। दिव्य भयो आज मानसरोवर क्षेत्रमा। साउन कति कति भयो आज? साउन 30 गते शुक्रबारको दिन, सप्तमी तिथि। यसरी राजहंस खेल्न पनि आइराखेको छ। अति ठुलो रहेछ मानसरोवर, आँखाले नभ्याइने। हामी बसेको होटल चाहिँ उ त्यो हो, उ त्यो माथिको अट्याच बाथरुम रहेछ। यसमा तीन तीनजनाको बेड रहेछ, साह्रो राम्रो रहेछ। यस्तो छ, दिन पनि अति राम्रो भएको छ। शिव पार्वती शिव पार्वती दसैँ दिशा आरती शिव पार्वती। दसैँ दिशा आरती शिव पार्वती। ल ल अरू अरू हो हो। Come on, come on, join the group. मलाई बिचमा जानु दिस्यो त।
बन्द भयो गीत। आज मानसरोवर जाने क्रममा हामीहरू सागाबाट आएका लन्चको लागि ओर्लेका छौँ। यो लन्च गर्ने तोकिएको स्थान रहेछ चौर। यहाँ विभिन्न ग्रुपहरू हुनुहुन्छ सबै टेन्टभित्र बाहिर यसरी विभिन्न प्रकारका। भर्खरै अलिअलि बादल लाग्यो, शीतल छ, खास जाडो नै छैन, रमणीय छ एकदमै। यिनी यसरी घाम लागिरहेको छ। बिहानबाट हिँडेर अहिले 5-6 घन्टामै हामीहरू आइपुगेका छौँ। अब यहाँबाट लन्च गरेर हिँड्नेछौँ। हामीलाई साथी बोलाउन आइसक्नुभयो यहाँनिर, उतै जाउँ भनेर। हाम्रो ट्राभल एजेन्सीको साथी उतै जाउँ भन्दै हुनुहुन्छ। मुस्ताङ कोरोना नाका पर्छ। चौरी गाई यता खिच त। वाह, होइन सुन्दर, ब्युटिफुल।
देखिया त यहाँबाट कहाँ हो?
आज सागाबाट मानसरोवर जाने क्रममा यो चौरीहरू बाटो बाटोमा यसरी आइरहेछन् कि कति बथान छन् कि चौरभरि छन् हेर न, छन् नि चौरभरि कति हो कति। राम्रो दिन भएको छ आज।
द्वाभ्याम शम्भुरिणी भवेत्। महादेव महादेव श्रद्धाभक्तिपूर्वक अनन्य भावले उच्चारण गर्ने हो भने एक पटकको महादेवको उच्चारणले मुक्ति प्रदान गर्न सक्छ। यदि त्यही क्रमले हामीले तीन पटक महादेव महादेव महादेवको उच्चारण गर्यौँ भने दुई पटकको महादेवको उच्चारणले साक्षात् देवादिदेव महादेव हाम्रो ऋणी हुन्छ। यस्तो महत्त्वपूर्ण उहाँको नाम छ। नामको यो महत्त्व त्यस्ता देवादिदेव महादेवको दर्शन गर्नको लागि हामीहरू हिँडिरहेका छौँ। अनि उहाँ कस्तो दयालु हुनुहुन्छ, कस्तो कृपालु हुनुहुन्छ, त्यो थोरै सानो प्रसङ्ग हजुरहरूलाई मैले सुनाउँछु। कस्ता भक्तहरूमाथि उहाँ कृपा गर्नुहुन्छ।
सहितं नमामि भवं भवानी सहितं नमामि।
सच्चिदानन्द भगवानको सद्गुरुदेव भगवानको उमा महेश्वर भगवानको लक्ष्मी नारायण भगवानको कैलाश मानव सरोवरको समस्त श्रद्धालु भक्तजनहरूको भक्तका भगवानको भगवानका समस्त भक्तहरूको राष्ट्रदेव पशुपतिनाथको वैदिक सत्य सनातन धर्मको ओम नमः पार्वती।
जय हो, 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 जय हो। हर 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 महादेव शम्भो। आजको डिनर कस्तो रह्यो?
एकदम बेस्ट।
मिठो भयो? डिनर कस्तो भयो दाई?
आजको डिनर साह्रै नै मिठो, एकदम स्वादिष्ट, डिलिसियस, एकदम डिलिसियस। सो डिलिसियस चाहिँ भोजन असाध्यै हामी एकदम प्रभावित भएका छौँ।
हजुर।
र भोजन बनाउने भाइ दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद।
हस्।
र यसको व्यवस्थापन गर्नेहरूलाई पनि धेरै धेरै र बिउ बाबुलाई पनि धेरै धेरै धन्यवाद, होइन, स्वामीज्यूलाई पनि धेरै धेरै हामी कृतज्ञता अर्पण गर्दछौँ।
हस् दाई, साह्रै राम्रो भन्नुभयो ल। हस् दाई, ल अब यसपछि मैले एउटा प्रश्न पनि राखेको छु, हजुरहरू सोच्दै पनि गर्नु पर्यो।
एकदमै रमाइलो भइरहेको छ, एकदमै आनन्द आइरहेको छ।
आजको होमवर्क अब घर मिलाउन सक्छु भने पुरस्कारको व्यवस्था छ।
अहिले देखायो, आइसक्यो एन्सर त।
आइसक्यो? भनिदिन्छु।
आयो हो कि होइन? अब है, ल म भन्छु।
पहिले चाहिँ।
रिता, गीता, सीता तिनजना आमा होइन, छवटा छोरी, छवटा छोरीलाई लिएर एकजना मात्रै आमा जानुभएको छ।
हो, भएन।
भएन, पाइँदैन।
यो पनि शम्भुको, त्यो पनि शम्भुको, सारा संसार शम्भुको, त्यो पनि शम्भुको।
नै शिवजीको, नै शिवजीको,
ल।
एउटा ब्राह्मण चाहिँ त्यो छोरीको बिहा गर्ने पैसा नभएर राजाको भुटी खोज्छु भनेर गएछ होइन।
आहा, नानु नानु नानु, यो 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 ल।
आहा, कस्तो सुन्दर उता पनि अति सुन्दर। न्यालम जाने बाटोमा पर्ने झरनाहरू हुन् यिनीहरू। अहिले हामी तातोपानी बोर्डरबाट छिरेर न्यालम जाँदैछौँ। आजको डेस्टिनेसन सागाबाट न्यालम आउनुपर्नेमा न्यालम आइपुगेका छौँ हामीहरू। न्यालम सिटी हो, खास त न्यालम काउन्टी हो। ठुलो चौडाइमा फैलिएको छ, ठुला ठुला घरहरू छन्, राम्रो होटल छ यहाँनिर। न्यालम काउन्टी, चाइना। कैलाश पर्वत।
नमो बार बार हो, आयो शरण प्यारे प्रभु तार तार तो, आयो शरण प्यारे शम्भु तार तार तो। जय
हेर्दा त्यहाँ जान कति टाइम लाग्छ होला है हामीलाई हिँड्यो भने चढ्नलाई के।
हामी सागा जाँदैछौँ। कत्रो ठुलो ठुलो पहाड न्यालमबाट, एकदम ठुलो तल नदी, माथि पहाड, ठुला ठुला पहाड। आज वेदर पनि एकदम राम्रो छ। हामी सबैजना बसमा छौँ।
यो न्यालमबाट अहिले हामीहरू अघिको भिडियो जस्तै सागा जाने क्रममै छौँ। कस्तो राम्रो दृश्य, यतिमा पनि हरियाली, चौरीगाई पनि देखिँदो रहेछ। दिन पनि साह्रै राम्रो भएको छ, अति सुन्दर देखिएको छ।
एभरेस्ट यो साइडमा पर्दैन।
ब्रह्मपुत्र
खै
ब्रह्मपुत्र गङ्गा की जय हो।
आहा, न्यालमबाट सागा जाँदा त साह्रै राम्रो दृश्य रहेछ। तल चौरी गाई नै चौरी गाई, माथि त्यस्तो।
अब फेरि आउँछ
अब फेरि यहाँनिरबाट खिच्छु म यो ठाउँबाट। त्यही त, सधैँ हजुर, अब हजुरलाई पर्छ। अझ रेडी पार्छ क्यामेरा, रेडी मात्रै 5 मिनट ल खिच्छु, ल खिच्छु है, रेडी मात्रै पर्छ।
हिमाली रेन्ज, हिमालय
बाहिरबाट खिच्न राम्रो पर्छ।
यस्तो छ यतापट्टि।
कस्तो सुन्दर दृश्य, सुन्दर। आहा, यो लन्च ब्रेकलाई ओर्ल्याएको छौँ हामीहरू यहाँनिर। उहाँहरू लन्च खुवाउँदै हुनुहुन्छ सबैजनालाई। हाम्रो ग्रुप यसरी लन्च लिँदै हुनुहुन्छ है, लन्च टाइम। अनि लन्च गर्ने ठाउँ चाहिँ यहाँ अरू अरू साथीहरू पनि हुनुहुन्छ। पिकिचो लेकको छेउमा बसेर यो भ्यूहरू हेर्दै, यसरी हिमालहरू हेर्दै खुब मजा भइरहेछ। यो चोमोलुङमा नेसनल नेचर रिजर्भ भनेर यहाँ पार्क बनाएर छ। अनि यसको पछाडि यसरी यति राम्रो, यति राम्रो लेक। यो लेकभन्दा उता यति हिम श्रृङ्खला, 8070 मिटरको हिम श्रृङ्खला। यसमा हामीहरू लन्च गर्न ओर्लेका छौँ। लन्च कस्तो रह्यो? राम्रो भयो लन्च? अल्ला ल हो हो, सुन्दर, अति सुन्दर। कैलाश भगवानको साह्रै साह्रै राम्रोसँग लन्च गरियो। अनि यहाँ यसरी लन्च स्टेसन राखेर भाइहरूले खुवाउनु भयो। स्वामीजी कस्तो रह्यो हजुर?
एकदम आनन्द प्रिय भइरहेको छ, एकदम आनन्द आएको छ।
आनन्द भयो? ए हजुर हस्, हजुर हस्। हाम्रो स्टेसन, नमस्कार नमस्कार। हाम्रो स्टेसन यता छ। हाम्रो उहाँ ट्राभलबाट हुनुहुन्छ उहाँहरू। यसको नाम के भनिदिनु भयो अनुजी? पिकिचो लेक भयो। के पाङमा? सिसापाङमा 8070 मिटरको हाइट। ल साह्रै रमाइलो भयो आजको। वातावरण पनि राम्रो भयो, शीतल पनि भयो, बस्ने योग्य पनि भयो। यस परिक्रमाको क्रममा स्वामीज्यू अगाडि लागिसकेको छ। यी ग्रुपहरू यसरी अगाडि लाग्नुभएको स्थिति छ हाम्रो। यसरी लाग्दै पनि छौँ। बाई बाई। हामीलाई पुर्याउनलाई हाम्रा ग्रुपहरू यहाँसम्म आउनु भएको छ। बाई बाई गर्दै, बाई बाई। उहाँहरू चाहिँ हामीलाई बाई बाई गर्न आउनुभएको। त्यसपछि यमद्वारबाट नागेर आयौँ हामीहरू। अहिले अब अगाडि बढिसकेका छौँ। हो त, हो त, हो हो। अनि त्यसपछि ग्रुप चाहिँ अहिले सुरु सुरुमा ओह्रालो ओह्रालो अलिअलि रहेछ, ऊ त्यो टर्निङबाट उता उकालो सुरु हुन्छ अरे। हामी यात्राकै क्रममा अगाडि बढिरहेका छौँ। पहिलो दिन यसरी यहाँ झरनाहरू डाँडा पछि देखिँदै देखिँदै आउँदो रहेछ, साना ठुला गरी। त्यसैको प्रभावले यहाँ हिउँ पग्लेर आएको यसरी पवित्र गङ्गा पनि बगेको देख्न पाइँदो रहेछ। अब हामी चाहिँ अलि हाइटमा छौँ अनि यहाँ स्वामीज्यू आउँदै होइसिन्छ। यस न यस्तो पवित्र यसरी गङ्गालाई टाढासम्म देख्न सकिन्छ। भर्खर यो सानो उकालो हो, सानो पनि अल्टिच्युडले गाह्रो गाह्रो छ। अलिकति स्वामीज्यूभन्दा पछाडि यहाँ अनुसुईया छ। एवं रीतिले हाम्रो निलो लाउने जति सबै हाम्रा साथीभाइहरू कोही त्यहाँनिर कोही त्यहाँनिर, अझ यसरी यहाँसम्म पनि ऊ यो फौजसम्म पनि हाम्रो साथीहरू आउँदै भइसक्छ। ठिक छ नि हजुर, गाह्रो भएको छैन नि हजुर?
एकदम आनन्द छ,
ठिक छ है हजुर, हस् हस् हजुर, हस् हस्, नारायण हजुर, हस्, ठिक छ, ओके भेरी।
प्रसन्नपूर्वक आइपुगेका छौँ।
भगवान् शिवको निवास स्थान कैलाश पर्वत घुम्ने क्रममा हामीहरू पश्चिम मुखतर्फ आइपुगेका छौँ। माथिपट्टि अलिअलि यसरी बादलले छोपेको देखिन्छ, नजिकै आइपुगेका छौँ। यहीँ छौँ हामीहरू, यहीँ नै छौँ। यही नै भुइँ भयो यो बाटो, यो अगाडिको, त्यसपछि कैलाश पर्वत एकदम नजिक, हातैले छोएला छोएला जस्तो हुने, छुन त सम्भव रहेन तर एकदमै नजिक। हाम्रा साथीभाइहरू यसरी आइपुग्दै हुनुहुन्छ। यो एउटा उपत्यकामा हामीहरू छिरिसकेका छौँ। यो आधी बाटो रे, ठ्याक्कै आधी बाटोमा पश्चिम मुख पर्दो रहेछ। यहाँ फोटो खिच्ने क्रम भइरहेछ, स्वामीज्यू अगाडि लाग्छ। ओम नमः शिवाय। कैलाश पर्वतको पश्चिमतिरको मुखमा केहीले नै छेकेको छैन। यहाँबाट कैलाश पर्वतको बेस नै देख्न पाइन्छ। जस्तो उदाहरणको लागि यो पर्वत यहाँ भयो, यो माथि यो यहीँ नै तलै छ मै, यसो चाहिँ यहाँबाट निस्किया छ यसरी। स्वामीजी यहीँ होइसिन्छ, छुन जान्छु भनिरहेको छ बाटोले छोडेर। हर हर महादेव, हर हर महादेव शम्भो कैलाशपति महा। अहिले हामी करिब 9 किलोमिटर जति हिँडेर 12 किलोमिटर मध्ये फेरि 17 पुग्यो। ओके, मोर देन 50% मतलब 12 बताइएको थियो हिँडेर यहाँ एउटा टी स्टेसनमा आइपुगेका छौँ। पब्लिक टोयलेटहरू सकेर हिँड्ने क्रम यसरी जारी छ। मान्छेहरू यता अगाडि बढिसकेका छन्, हामी यहाँ छौँ। अब एकछिन हामी पनि यो रेस्ट गरिसकेर, रेस्ट पनि भइसक्यो। अब अनौठा अनौठा पहाड छ नि, कस्तो अनौठा, उल्का उल्का मोडलको। ल के हो यो, म जुम गर्छु एकचोटि, के हो नै अचम्मको पहाड। त्यस्ता पुरा आठ लाग्दा पहाड। अब हामी 2 घन्टामा पुग्छौँ भन्ने अनुमान छ। यो कैलाश पर्वतको उता अलिकति बादलले छोप्यो, भगवान् शिवको चरण जस्तो दाहिने घोडाको यो बुढी अम्ला अनि दोस्रो तेस्रो एवं अम्लाले ठ्याक्कै चरण जस्तो देखिँदो रहेछ, आराम गरिरहेको जस्तो। कस्तो अचम्मको ठाउँ रहेछ पहाड हो।
चरण दर्शन
चरण दर्शन हजुर, एकदमै चरण दर्शन
भगवान शङ्करका चरण। यहाँ भगवान निर्गुण निराकार रूपमा नै हुनुहुन्छ, सगुण साकार रूपमा पनि हुनुहुन्छ।
हजुर। अब अहिले सगुण साकारलाई मानेर हेर्दा ठ्याक्कै भगवान् कैलाश, भगवान्को निवास कैलाश पर्वत परिक्रमा गर्ने क्रममा अहिले हामी देरापोक भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ 4 बजे 11 बजी हिँडेका छौँ, ठ्याक्कै 5 घन्टा लाग्दो रहेछ। अनि बस्ने घरहरू यस्तो हुँदो रहेछ कि यो एउटा हो रे, उ त्यो एउटा हो रे, उ त्यो तलको एउटा हो रे। यो मोनास्ट्रीमा चाहिँ हामीलाई बस्न दिँदैन, त्यो सिधा कैलाश भगवान्को कैलाश पर्वतको उत्तर मुहार पर्दो रहेछ। ठ्याक्कै उत्तर मुहार बादलले छोप्न सक्नु बेला आयो, दर्शन पाइयो 4 बजे नै यस्तो। अनि त्यसपछि यही आउने क्रममा हामीहरू जम्मा 3 जना आइपुगेका छौँ अहिले।
हर हर
हर हर महादेव। अनुसुईया आइपुग्यौ? ए ल, यहाँबाट हेर त, नर्थ फेस दर्शन गर्न आऊ त, हेर त। यहाँ स्वामीज्यू यता भइसक्छ कि स्वामी।
हर हर
हर हर महादेव। स्वामीज्यू न उत्तरतर्फको दर्शन भयो हजुर,
के दर्शन भयो त? थोरै बादल भएको।
दिव्य हजुर, दिव्य दर्शन भयो हजुर। ल उत्तरतर्फको। आज हामी यो घुम्ने क्रममा परिक्रमाको पहिलो दिनमा यहाँ आएर बसेका थियौँ। दार्चेन के अरे हजुर, के पुग्रे डेरापुक आएर बसेका थियौँ। यहाँ हाम्रो कैलाश पर्वत लागि बादलले छोपेको थियो। यहाँ रातको 8:20 गएको छ, अहिले खुल्यो। हामी माथि उक्लिएर स्वामीज्यूहरूमा आएका छौँ। यति नजिकबाट दर्शन गर्दैछौँ। स्वामीजी हजुरलाई कस्तो अनुभव भइरहेछ हजुर?
एकदम आनन्दको अनुभूति भइरहेको छ। हामीहरू देवादेव महादेवको सान्निध्यमा कैलाश पर्वतको एकदम तलेटीमा छौँ। अझ पनि हामी माथि जान सक्छौँ, कस्तो स्थिति हुन्छ, पानी पनि परिरहेको छ। सकेसम्म हामी प्रयासमा छौँ। अत्यन्त आनन्द आएको छ। हर हर
हर हर महादेव शम्भो। रातिको 8:30 भयो। अघि 10 मिनट अगाडि पर्वत पूर्ण रूपमा खुल्ला थियो। अब फेरि बादलले ढाक्न खोजिसकेको अवस्था छ। हेरौँ अब यहाँदेखि त्यहाँ पुग्न कति लाग्छ। स्वामीज्यू पनि रमाउँदै आइरहेको छ। दार्चेन भन्ने डेरापुक भन्ने सिटी यहीँ तल हो। उतापट्टि त्यो एउटा मोनास्ट्री छ। हामी भोलि जान्छ यो दुईवटा डाँडाको अन्तरबाट पास भएर जानुपर्छ। अब हेरौँ यहाँ कति छोप्छ, अगाडि बढौँ। म फेरि एकछिनमा भिडियो लिँदैछु। रातिको 8:40। अब फेरि खुलेर टुप्पो चाहिँ प्रष्ट रूपमा देखिन्छ। पूर्ण दर्शन भयो हामीलाई, तर फेरि बादलले छोप्ने स्थिति छ। स्वामीज्यू यहाँ आफ्नो पाठ गर्दै भइसिन्छ। साह्रै दिव्य दर्शन देखेर म उहाँको पछाडिबाट खिच्नेछु यसरी।
हर हर महादेव शम्भो।
हर हर महादेव। हामी अझै माथि लाग्दैछौँ। अब कुन बेलासम्म यो बादलले साथ दिन्छ, त्यहाँ पुग्न लाग्यो। हेरौँ परिस्थितिले के भन्छ।
पुग्न पुग्न लाग्यो।
हरिः ॐ नमस्ते रुद्रमन्यव उतोत इखवे नमः। बाहुभ्यामुतते नमः। ज्याते रुद्रशिवा तनुरघोरा पापकासिनी दयानस्तन्वा सन्तमया गिरिशन्ता विचाकसीः जामि पुङ्गिरिशन्तहस्ते विवर्षस्तवे शिवाङ्गिरित्रतां कुरु माहि गुंसि पुरुषं जगत्त शिवेन वचसा त्वा गिरिसाच्छा वदामसि यथा नः सर्वमि जगदयक्ष्मगुं सुमना असत्त अत्यवोचदधिवक्ता प्रथमो दैव्यो विभक्त अहिंस सर्वाञ्जं अयन्त सर्वान् सजातु धान्यो धराचीः पराशुभ असौ जस्ताम्रो अरुण उत बभ्रुः सुमङ्गलः चेचैनग्गो रुद्रा अभितो भिक्षुश्रिताः सहस्रशो वैखा गुहेड ईमहे असौ जो वसर्पति नीलग्रीवो विलोहितः उतैनं गोपा अदृशन्न दृशन्नुदहार्जः सदृष्टो मृडयाति नः। नमोऽस्तु नीलग्रीवाय स दशाहस्राक्षाय मीरुखे अथो जे अस्य सत्वानो अन्तेभ्यो करन्नमः। प्रमुञ्च धन्वानस्त्वमुभयो राज्ञोर्जामजासते हस्तैखवः पराता भगवो वत यन्धनुः कपर्दिनो विशल्यो बाणवा उत अनेसन्नस्य जाइखव आहुरस्य निखङ्गधीः जामि पुङ्गिरिसन्तहस्ते विवर्घस्तवे शिवाङ्गिरित्रतां कुरु मा हिगुंसीः पुरुखं जगत्त शिवेन वचसा त्वा गिरिशाच्च वदामसि यथा नः सर्वमि जगदयक्ष्मगुं सुमनाशत अद्य वोचदधिवक्ता प्रथमो दैव्योऽभिखक्त अहिंस सर्वाञ्जं भयन्त सर्वान् सजा तुधान्योधरा चीः पराशुभ असौ जस्ताम्रो अरुण उत बभ्रुः सुमङ्गलः जे चैनग्गो रुद्रा अभितो दिक्षुश्रिताः सहस्रशो वैखा गुहेड ईमहे असौ जो वसर्पति नीलग्रीवो विलोहितः।
उतैनं गोपा अदृशन्मदृशन् मृगहार्भ्यः सदृशो मृडयातिनः। नमोऽस्तु नीलग्रीवाय सहस्राक्षाय मीरुखे। अथो जे अस्य सत्वानो हन्तेभ्यो तरन्नमः। प्रमुञ्च धन्वानस्त्वमुभयोरात्म्योर्यम् जास्सते हस्तैधवः पराता भगवो वप। जन्धनुः कपर्दिनो विशल्यो बाणो वा उत अनेसन्नस गायिथ वा पुरसनिधौ गदीः जाते हेतुर्निधिष्ठमहस्ते बभूवते धनुः। तयास्मानुसतसमयक्ष्मया परिभुजा परितो धन्वनो हेतुस्मान्विनक्ति विश्वतः। अथो जैतिस्तवारे अस्मान् निदेहितम्। अवतत्यधनुष्टकु सहस्राक्षशते गिरिः सूर्यशल्यानामुखास्तो नः सुमना भव। नमस्तायुधाय नातताय धनवे उभाभ्यामुतते नमो बाहुभ्यां तव धन्वने। मानो महान्तमुत मानो अर्भकं मानौ छिन्तमुत मानौ छितं मानो वधीः पितरं मोतमातरं मानः प्रियास्तन्नो रुद्ररीरिखः। मानस्तोके तनये मान आयुषि मानो गोभुमानो अश्वेषुरीरिखः। मानो वीरानुप्रभामिनो वधीरेह विद्वन्तः सदमित्वा हवामहे। ॐ मा नमः शम्भवाय च नमो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। ॐ ध्यायन्नित्यं महेशं द्वैतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं पञ्चवक्त्रं त्रिनेत्रं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
रत्नगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतमरगणैर्व्याघ्रकृत्तिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं चवक्त्रं त्रिनेत्रं गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
भवं भवानी सहितं नमामि।
भवानी सहितं नमामि।
ॐ नमः नमः पार्वतीपतये हर हर।
ॐ हर पार्वती पतये हर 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 महादेव शम्भो। राति 9:10 जाँदा पनि यो धेरापुक यति उज्यालो छ। यो भगवान शिवको उत्तरमुख वामदेव खुलेको भनेर तलबाट दौडिँदै यहाँसम्म यो आफैमा हाइट छ। हेर्न धेरै भक्तजनहरू आइरहनु भएको छ। अब फेरि बादलले छोप्ने होला, अब छिटै सूर्यास्त पनि हुन्छ। हामी माथिबाट ओर्लेर यहाँ आइसकेँ मैले स्वामीजीहरूमा दिव्य आनन्द लिएर। अब भोलि हाम्रो जाने बाटो अहिले अघि हामी माथि थियौँ, अहिले तल परिसक्यौँ। यता यो साइडमा पर्छ। भक्तजनहरू यसरी इन्जोय गर्दै आराम लिँदै आउँदै नमस्ते गर्दै हाम्रै ग्रुपको एकजना ईशा यसरी फोटो खिच्दै हुनुहुन्छ यो बिचबाट। ईशा थापा उहाँ पनि हाम्रै ग्रुपको हुनुहुन्छ। साह्रै दिव्य आनन्द लिइरहेछौँ हामीले। कैलाश पर्वत परिक्रमा गर्ने क्रममा हामी हिँडेर यो पहिलो टी स्टेसन यो तल ठ्याक्कै 1 घन्टा आइपुगेका थियौँ, अँध्यारै थियो। अहिले अलिअलि उज्यालो भयो। हामी दोस्रो उकालो उहाँहरूको भनाइमा दुई रहेछ। अनि दोस्रो उकालोमा आउँदैछौँ। हाम्रो स्टाफ भाइ हुनुहुन्छ अगाडि। तपाईँको नाम के अरे भाइ? हो, नाङ शेर्पा हुनुहुन्छ अगाडि, हामीलाई गाइड गर्ने, बाटो देखाउने, सहयोग गर्ने भाइ सबैभन्दा। त्यसपछि हाम्रो अनुसुईया छ, ऊ दोस्रो सेकेन्ड राउन्डको उकालो पनि कम्प्लिट भयो। स्वामीज्यू भइसकेपछि चाहिँ यहाँनिर यसरी आउँदै आउँदै गरिसकेको। अनि हाम्रो ट्राभल एजेन्सीको तर्फबाट हर हर महादेव हजुर, अनि हर हर महादेव। अनि हाम्रो अनिलजी हुनुहुन्छ ट्राभल एजेन्सीको तर्फबाट रिप्रेजेन्टेटिभ। हामी यति 5जना आएका छौँ। यतापट्टि चाहिँ यस्तो रुखो छ, यो म अलिकति जुम यसलाई अब हेर्न पाइयो। यो यो उकालो चाहिँ यसरी दोस्रो उकालो सबभन्दा ठाडो भन्ने चाहिँ सक्यो यहाँबाट। अब तेर्सो मात्रै छ। अब डोलमाला पास भन्ने अन्तिम उकालो चाहिँ आधा घन्टापछि सुरु हुन्छ, अनि त्यसपछि म खिच्नेछु त्यहाँनिर। डोलमाला पासतिर अगाडि बढ्ने क्रममा हामी लगायत अरू विभिन्न ग्रुप पनि आइपुगिसक्नु भएको छ। यहाँबाट अब हामीहरू यो बाटो जान्छौँ। यहाँ पुगेपछि हामी यो अन्तरमा छिर्छौँ। डोलमालाको सुरु यो अन्तरबाट सुरु हुन्छ। यहाँ रातो रातो अलिअलि ध्वजा पताका पनि देखिन्छ, यहाँबाट सुरु हुन्छ। त्यहाँ हामी आधा घन्टामा पुग्छौँ। डोलमाला 1 घन्टामा सक्छौँ भन्ने अहिलेसम्मको प्लानिङ छ। अब परिस्थितिले के भन्छ। डोलमाला पास छिर्नुभन्दा अगाडि कैलाश पर्वतको यति दिव्य दर्शन भएको छ। अब डोलमाला पासतिर छिरेपछि नदेखिने रहेछ। हाम्रो यात्राको अन्तिम कैलाश पर्वतको दृश्य यो उत्तर साइडबाट यति नै हुने जस्तो छ। छोरु going good, very good, very good. यता हेर त, पह कैलाश पर्वत पनि पहाड छ साइडमा भएछ र अलिकति क्याप्चर भइरहेको छ। म भिडियोमै छु, the same time photo लिनु खोजेँ। ल you can go. स्वामीज्यू यता भइसिन्छ आराम गर्दै, भाइहरू यता हुनुहुन्छ। हरिओम हजुर। हेर्छु त कैलाश पर्वत कति दिव्य दर्शन पाइयो, यात्राको अन्तिम दर्शन। अब हामी डोलमाला पासतिर छिर्दैछौँ, अन्तिम उकालो आजको लागि। कैलाश पर्वत साह्रै खुल्यो। अघि मैले भने चाहिँ हामीहरू डोलमालातिर छिर्न छिर्न लायौँ। अनुसुईया यसरी भइसकेको छ। डोलमाला भनेको यहाँबाट उकालो यहाँबाट सुरु हुँदो रहेछ कि उयो बाटोबाट तलको तल हेर्नुहोस्, उयो म हो त्यो बाटोबाट क्रमशः माथि गएर ध्वजा पताका देखिन्छ। यो ध्वजा पताका हुँदै अन्तिमसम्म जुन ध्वजा पताका छ त्यति सकेपछि सकियो। सो 1 घन्टा जति लाग्छ होला। त्यहाँबाट यो खुलेको कैलाश पर्वतको तस्बिर देख्न सकिँदैन। अनि आज असाध्यै राम्रो भयो यो उत्तरी भागबाट पूर्ण रूपमा। आहा, जय शम्भु, हर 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 महादेव शम्भु। साह्रै राम्रो दृश्य देख्न पाइयो। यो डोलमाला पासको क्रममा सबैभन्दा गाह्रो मानिने तिनवटा मुख्य गाह्रा घुम्ती रहेछन् डोलमालाभित्रै। पहिलो सबभन्दा गाह्रो रे त्यो पहिलो सिद्धियो। स्वामीजी आइसक्छ छ, हाम्रो भाइ यहाँ उहीँ हुनुहुन्छ, अनुसुईया ऊ त्यहाँनिर छ। अब यो घोडे जाम हुँदो रहेछ यहाँ त। यहाँबाट सामान्य उकालो त छ, तर जुन अति डिफिकल्ट भन्ने चाहिँ सिद्धियो। अब हात अहिले कोट्याएर झिकाउँ जस्तो हिउँ छ यहाँ त। यहाँबाट देखिँदैन कैलाश पर्वत, यो डाँडाले छेकिसकेको छ, अब देखिन्न भन्ने छ। पहिलो साह्रै ठुलो गाह्रो चाहिँ हामीले सकायौँ। डोलमाला पासको खिच्दै थिएँ, यहाँ सानो पहिरो गयो, सामान्य पहिरो हो, केही छैन। डोलमाला पासको दोस्रो गाह्रो भनिएको उकालो पनि सकिएको छ। यहाँ हाम्रो भाइहरू अनुसुईया, अर्को भाइ स्वामीजीहरू यसरी आउँदै बसिन्छ। घाम लागेको छ एकदम मलाई। ओके ग्रेट। अरू पनि ठुलो ग्रुप छ यी यसरी हुरु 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 मान्छे त कति हो कति हो, सयौँ सयौँ। अनि यहाँ चाहिँ विभिन्न व्यक्तिहरूको यसरी फोटो राख्ने चलन रहेछ।
यहाँका लोकल व्यक्तिको चलन होला, फोटोहरूको रूप रङ्ग हेर्दा त्यस्तै देखिन्छ। त्यही पनि हाम्रो परम्परा जस्तो देखिएन, यतैतिरको परम्परा जस्तो छ यो। यहाँ त्यो एउटा यहाँको रमाइलो पक्ष भयो। दोस्रोमा अब अघि चाहिँ एउटा त्यो सानो पाइला जस्तोमा जल अर्पण गरेर आइयो। अब अहिले चाहिँ यो दोस्रो फेज पनि कम्प्लिट गरिएको छ। घोडाकै लाइन हुन्छ यसरी मान्छेहरूको। अनि अब पनि यो भिडियो ब्रेक नगरी अगाडि बढाउँ भने घोडाले जाम गरेर हिँड्न पाइरहेको स्थिति छैन। रोकिदियो फेरि घोडाको पछाडि जाउँला त्यहाँनिर। यसरी अब अन्तिम डोल्माला पासकै उकालोमध्ये दोस्रो बिग पनि सकिया हुनाले अब अन्तिम चाहिँ लामो पनि छ, अहिले लामो पनि छ र यसको अन्तिम कहाँनिर एन्डअप हुन्छ भन्ने पनि त्यति स्योर छैन। म यो अग्लोबाट हेर्छु के देखिन्छ, हेरिहालौँ। के जस्तो देखिन्छ भने यहाँबाट हेर्दा उयो त माथि जस्तो देखिन्छ। यात्राको आज सातौँ दिन डोल्माला पास पुरा गर्यो। यही हो डोल्माला पास। डोल्माला पासको नि म सबैभन्दा अग्लो ढुङ्गामा उभिएको छु। स्वामीजी यता होइसिन्छ। नानु, how feeling हो र? अनि त्यसपछि भाइ एकजना भाइ यता हुनुहुन्छ। यसरी साह्रै धेरै चिज राखिएको छ। 5600, 5670 meters। Har Har Mahadev Shambhu, जय शम्भु। हाम्रो ट्राभल एजेन्सीको भाइ हुनुहुन्छ यता, अनिल ओझाजी। यति रमणीय छ। अब यहाँबाट ओह्राला सुरु भयो। अब हामी उयो सानो लेक यहाँ देखिन्छ तल, त्यही प्रकारको गौरीकुण्ड आउँछ एकछिनमा, म क्रमशः खिच्नेछु। यो डोल्माला पासबाट हामी ओर्ल्यौँ। ओर्लिनेको घुइँचो छ, घोडाबाट ओर्लिनु पर्दो रहेछ मान्छेहरू। यसरी यो ओर्लिँदा घोडा एक्लो जाँदो रहेछ, मान्छे हिँड्नुपर्ने, यहाँ हिँड्न नसकेर जाम हुँदो रहेछ। यो कुण्डहरूमध्ये ठुलो चाहिँ गौरी कुण्ड रहेछ। हामी घुमेर यता जाने रहेछौँ तल। तल गएपछि यो बिस्तारै यो बाटोबाट फेरि यहाँ जाने रहेछौँ बादल लिएर। त्यहाँबाट चाहिँ अब हामी ओह्रालै ओह्रालो जाने रहेछौँ। यो पनि ओह्रालै छ। गौरी कुण्ड प्रष्टसँग यहाँ देखिन्छ। हेलो,
हाई, सक्यो उकालो।
अनि सकियो अब ओह्रालै ओह्रालो। यसरी अब यहाँबाट हामी हिँडिराखेका छौँ। सँगसँगै अनुसुईया त्यहाँ, स्वामीज्यू त्यता भइसिन्छ अगाडि। यो बादल भएको ठाउँबाट त्यहाँनिर अलिकति थाहा नपाउँदो उकालो। अब त्यसपछि ओह्रालै ओह्रालो सुरु हुन्छ। ठुलो अप्ठ्यारो चाहिँ हामीले क्रस गरेर आयौँ। सक्यौँ। यहाँ पाठ गर्नेहरूको यस्तै लामाहरूको भिडभाड छ, अरू नाङ्गा डाँडा छन्। गौरीकुण्ड यो प्रकारको छ। साह्रै दिव्य आनन्द आएर। एउटा भाइलाई हामीले दिएको सामान चढाइदिँदैछ त्यहाँनिर।
यो 4-5 जना मान्छे जस्तो देखिएको डोलमाला पास हो। त्यसरी ओर्लिँदै ओर्लिँदै आउँदा गौरीकुण्ड तलपट्टि यसको लास्ट भ्यू, यहाँबाट अन्तिम भ्यू यहीँ हो। अनि यो मान्छेहरू यसरी डोलमालाबाट झरेपछि जुन हामी बाटो आयौँ यसरी आएको देखिन्छ। यसरी आउने हाम्रो स्वामीजीहरू पनि त आउँदै भइसिन्छ। अनि यसो ध्वजा पताका छ, पछाडि यस्तो रुखको पहाड छ, यहाँ अरू केही छैन। अब यो एउटा अर्को कर्नरमा आइसकेपछि हामीहरू यता जान्छौँ। अब यहाँबाट गएपछि यो यसको अन्तिम पोइन्ट हो। ऊ यो पिलर जस्तो, म यसो अलिकति जुम गर्छु, ऊ यो पिलर जस्तो योबाट तल ओर्लेपछि अब यो दृश्य केही पनि देखिँदैन, सबै उतैको रहन्छ।
हर हर महादेव।
त्यस्तो छ। हर हर महादेव शम्भु। स्वामीज्यू कस्तो छ स्वास्थ्य हजुरको?
ठिक छ, एकदम आनन्द।
ठिक छ हजुर? गाह्रो भएको छ कि हजुर?
भाषण ठिक छ, आनन्द।
हस्, हामी सातु र चियाको भरमा बिहान अलिकति नट्सहरू, फलफुल अनि त्यस्तै प्रकारको लिएर आएको छौँ। ऊ यहाँ हाम्रो आउने क्रममा अनुसुईया यहाँनिर आइसक्यो देख्छु हुलमुलमा, निलो निलो लुगामा त्यो एउटा घोडाले छेक्यो यतापट्टि। अब डोलमाला पास गरेर गौरीकुण्ड दर्शन गरेर जल पनि हामीले ल्याइसकेका छौँ। अब हामी अगाडि बढ्यौँ यहाँबाट। यो फेदी भन्ने चिया खाने स्थान हो, टी स्टेसन भन्दा रहेछन्। यसरी ठाडै ओह्रालो ओर्लिनु बाँकी नै छ। यो ओह्रालोमा घोडामा आउनेहरू पनि घोडा छोडेर ओर्लिनुपर्छ। हामी माथि डोलमालाबाट आएको अन्तिम ओह्रालो यही हो। हाम्रो ग्रुप यहाँ यसरी निलो लुगा लाउने भाइ अगाडि, स्वामीज्यू त्यहाँनिर होइसिन्छ। हेलो हेलो, अनि अनुसुईया, त्यसपछि पछाडि हाम्रो भाइ अनिल भाइ हुनुहुन्छ। यसरी घोडाहरू हिँडाएर ल्याउँदो रहेछन्। यो नदी यतादेखि आएको देखिन्छ, तर जे भए पनि हाम्रो यो टी स्टेसनबाट चाहिँ बाटै बाटो, नदीको पारी जुन बाटो छ त्यो बाटै बाटो अब तेर्सै तेर्सो भाइ, आज तेर्सो मात्रै हो। अब हामीले ठ्याक्कै 4 घन्टा तेर्सो जानुपर्छ अरे, 4 घन्टा। त्यो उकालो ओह्रालो चाहिँ सिद्धियो, अब अलमोस्ट सिद्धियो। अब भोलि पर्सि अलिअलि थाहा नपाइँदो ओह्रालो, नदी सँगसँगै जाने भने चाहिँ थाहा नपाइँदो ओह्रालो हुन्छ नै भन्ने छ। मैले भिडियो बन्द गर्नु पर्नु पूर्व स्वामीजी ओह्रालो सिद्धियो, हजुरलाई कस्तो भइरहेछ हजुर?
हजुर, अब त एकदम आनन्द।
आनन्द है हजुर?
उकालोमा अलिअलि समस्या थियो तर अब त्यसपछि
हजुर एकदम राम्रो। Anasuya, how you feeling? Oh, very good, very good, excellent. Narayan हजुर,
हर हर महादेव,
हर हर महादेव शम्भु।
कैलाशपति माता पार्वती।
यो अन्तिम ओह्रालो त्यति इजी छैन, अलिक डिफिकल्ट नै छ। You can go. यो अनि यो ओर्लिने क्रममा कोही म यहाँ आइसकेँ। हाम्रो अनिहोस् चाहिँ ऊ यहाँनिर निलो लुगा लाएर ओर्लिँदैछ। कता कता स्वामीज्यूलाई पनि देख्दिनँ, बिचमै होइसिन्छ होला। अरू साथीहरू, अरू कर्मचारी भाइहरू पनि आउँदै हुनुपर्छ। यहाँ घोडा यहाँसम्म चाहिँ घोडा चढ्न नपाइने, निकै गाह्रो गाह्रै रहेछ। अति सुन्दर। अब यहाँबाट ओर्ली सकिन लाग्यो, फेरि पुगिन लाग्यो।
थकाइ कतिको छ? लिड गरे हाल जाऊ जाऊ। हर हर ल ठिक छ। हामीहरू यो जुटुलपुक भन्ने जानलाई आज 4 घन्टा हिँड्ने भनेमा करिब करिब 2.5-3 घन्टा हिँड्न खोज्यौँ। अब 1 घन्टा पुरै हिँड्नु छ। अब 1 घन्टा पुरै हिँडेपछि पुगिन्छ। कस्तो बाटो रहेछ भने कहिले गयो भने नसिद्धिने रहेछ। रमाइलो रहेछ, वातावरणले साथ दिइराखेको छ हामीलाई। हस्, सातौँ दिनको यात्रा अन्तर्गत आज भाद्र 1 गते हामी यो जुटुलपुक भन्ने हाम्रो गन्तव्य आइपुगेका छौँ। यो हो हामी बस्ने यहाँको होटलै यही एउटै मात्र रहेछ। अनि अत्यन्त प्राकृतिक सौन्दर्यता रहेछ यो ठाउँ, खुल्ला राम्रो। स्वामीजी यता आराम गरिसकेको छ, अनिलजी यता हुनुहुन्छ, भाइ यता हुनुहुन्छ, यो नानु यहाँ आइपुगे। छोरी ठिक छ? हेर कस्तो ब्युटिफुल रहेछ हेर न, यो ग्रिनरी टाइपको वरिपरि नै बगेको सानो आवाज आइरहने, गाडीहरू पार्किङ त्यता एकदम राम्रो रहेछ। र जुटुलपुक आइयो आजको 3 घन्टा 10 मिनट हिँडेर हामीहरू आइयो। हस्, कैलाश मानसरोवर यात्राको 8औँ दिन पहिलो भिडियो यो। बिहान जुटुलपुक भन्नेबाट करिब 1.5 घन्टा हिँडेर हामी यो स्थान आइपुगेका छौँ। यो नदी यहाँबाट आउँछ, आउने बाटो उही जुन देखिन्छ नजिक मात्र देखियो, टाढा देख्न सम्भव छैन, त्योबाट आउने हो। यो आउने क्रममा हामी सबभन्दा अगाडि नै छौँ। निलो ग्रुपमा छोरी छ अगाडि, हेलो हेलो छोरी छ, राम्रो लिन सकेन। कर्मचारीहरू स्वामीज्यू यहाँ आइपुगेका छौँ। हर हर महादेव शम्भु। अनि यो ठाउँमा के के हो यो बुझेर बुझिन सक्नु छ। अब यहाँबाट यो तल ओर्लिएपछि हामीलाई बस लिन आइराखेको हुन्छ, हिँडाइ सक्यो भन्ने हुन्छ। अब 10 मिनटको ओह्रालो छ। अनि यहाँको लोकल समय अहिले कति बज्यो यहाँको समय नानु? टाइम हेर त। घोडामा मान्छे लान पाइँदैन। घोडा 7:50 बज्यो, 8 बज्न लाग्यो, अँध्यारै छ। किनभने 2 घन्टा 15 मिनट अगाडि छ काठमाडौँ समयभन्दा। भनेको घोडामा आउनेहरू हिँड्नुपर्छ यहाँ चाहिँ, त्यसरी दुईजनाले समातेर हिँडाउँदैछन्, चढ्न पाइँदैन। 5:36, नेपाली टाइम 5:36, 7:51 यहाँको समय बिहानको। ल एकदम मजासँग आइयो। हामी 27 जना आए, 26 जना आएका मध्ये अर्ध परिक्रमा करिब 50% 13 जनाद्वारा भयो, ठ्याक्कै 50%। र पूर्ण परिक्रमा हामी 3 जनाद्वारा भयो, कर्मचारी भाइ 2 जनासहित 5 जनाले पूर्ण परिक्रमा गऱ्यौँ। अब पानी पर्ला जस्तो पनि भयो, आइ पनि पुग्यो, कालो पनि बादल भएर आयो। समयभरि कहिले पनि पानी परेन, सुख भयो। हर हर महादेव।
I'm like a small baby, happy in a Disney world. I can't wait for Valentine, I probably make you mine now. I will make you fall for me. I can be the parachute when you're falling down. I can be your caring hobby, you can be my wifey. We can settle down with this sweet little child. Do you feeling if we're gonna do this differently? Sunbat and iron always sitting at a chimney. This is not dinner in Italy. This is not a fiction, baby. We got the chemistry. You're elegant, you're beautiful. Shawty, you are magical. You miracle so remarkable that makes skin possible. Baby, you're so perfect, you help my heart move like an earthquake. You're the girl that I toss and turn in my bed asleep, but she's in my mind, the one that I need. Her smile, her laugh, you're my hope. When I'm missing all those memories, keep let go. I don't know what I'm doing, but what is to be done? These feelings are new to me. I doubt if it's love. रमाई बस्छु उनकै सम्झनामा, आज भोलि के भयो मलाई निन्द्रा छैन यी आँखामा, बस्छु म सधैँ तँलाई फ्याँकिदेऊ मलाई कल्पनाको संसारमा बस्दैछु, कस्तो छु कस्तो छु के भनौँ उनलाई, सायद मायाको जालमा फसी के पलायो यो मनमा खुसी मायाको हुलोमा डुबी बस्छु यो संसार भुली। अझै कसरी सम्हाल्नु पागल यो मन फेरि भड्किन्छ नामली, आशाको किरण बनी आइदिन यो जीवनमा मुस्कानले छाइदिन, मेरा हरेक बिहान सुनौलो बनाइदिन। अब म गीत गुनाउँछ यो मन अनि दर्पणमा हेर्छु देख्छु उनकै आकृतिको चित्र। के यो माया भो, उनकै सपना प्यारो भो, वर्णन गर्न गाह्रो भो, नौलो ती आवाज उनको नसालु हेराइको गहिराइमा डुबेछु म, आर्यनमा फेरि आफैलाई देख्छु म।
आज दार्चेनबाट सागा फर्किने क्रमको गीत।
यो माया हो आज मलाई यो के भएको, कस्तो नौलो आभास हो, आफैमा हराउँछु म। के यो माया हो आज मलाई यो के भएको, के भनौँ म तिमीलाई नै सोधिरहन्छु खोजिरहन्छु तिम्रै बारेमा।
वाह वाह
यो त 100% माया नै हो। Keep talking, thought he's taking love. Keep talking. I last night I was taking a walk along the river, and I saw him together with a young girl, and the look that he gave her made me shiver, 'cause he always used to look at me that way. And I thought maybe I should walk right up to her and say, ah, it's a game he likes to play. Look into his angel eyes, one look and you're hypnotized. Give him your heart and you must pay the price. Look into his angel eyes, one think you're in paradise. And one day you'll find out he wears a disguise. Don't look too deep into those angel eyes. Paradise, and one day you'll find out he wears a disguise. Don't look too deep into those angel eyes. Everybody say goodbye. Angel eyes, you took my heart and now I pay the price. Look into his angel eyes, don't think you're in paradise. And one day you'll find out he wears a disguise. Don't look too deep into those angel eyes. No, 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 no.
वाह, excellent.
ॐ श्री परमात्मने नमः। अत श्री शिवपञ्चाक्षरस्तोत्रम्। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दनचर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दारपुष्पबहुपुष्पसुपूजिताय तस्मै मकाराय नमः शिवाय।
चिताय नन्दीश्वर प्रमथनाथ महेश्वर मन्दार पुष्प बहुपुष्प
शिवाय गौरी वदनाब्जवृन्द सूर्याय दक्षाध्वरनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शकाराय नमः शिवाय। तस्मै शिकाराय नमः शिवाय। वसिष्ठकुम्भोद्भव गौतमाय मुनीन्द्रदेवार्चितशेखराय चन्द्रार्कवैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय।
यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं यः पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते। इति श्रीमत्शङ्कराचार्य विरचितं शिवपञ्चाक्षरस्तोत्रं सम्पूर्णम्।
आचार्य विरचितं आज भाद्र 2 गते हामी 4 दिन अगाडि यही ठाउँमा आएको थियौँ। यहाँबाट यो मानसरोवरको दृश्य क्याप्चर गरेका थियौँ। अनि मानसरोवरको उयो उतापट्टि उयो लास्टमा यो पानी बगेर आएको जस्तो यहाँ गएर बसेका थियौँ। एउटा होटलमा रहेछ नयाँ बनेको। अनि त्यसपछि यहाँबाट फर्किएका थियौँ। आज फर्किने क्रममा फेरि अन्तिम भ्यू भनेर आइरहेछौँ सबै सकेर। अनि यहाँबाट हाम्रो सबैजना भइसकिन्छ। यो आज फर्किने क्रममा आउने यहाँ सरसर्ती हेर्दाखेरि हामी नै पहिलो हौँ कि जस्तो देखिन्छ। यहाँ मान्छे अरू एक दुईवटा बसहरू आउँदैछ, अरू त्यस्तो छ। आज हामीहरू काठमाडौँ फर्किने क्रममा आज 9औँ दिन ब्रह्मपुत्र नदीको काखमा रहेको यो चौरी फार्म आइपुग्नुभन्दा अगाडि ब्रह्मपुत्र नदीको काखमा रहेको सागा भन्ने सहरबाट फर्केका छौँ। चौरी यसरी खर्क रहेछ, यहाँनिर चरिरहेका छन् दुवैतिर एकदम हिजोको जस्तै चौरै चौर, बाटोको नेचर उस्तै कि बाख्रा खास गरी च्याङ्रा भनौँ कि चौरी त्यस्तै खाले देखिने जस्तो बाख्राहरू चरन यहाँनिर छ
吃了用了那当中，别嘛当中，那就记了是吧？这个
टन्न लाएर। अनि त्यसै गरी चौरीहरू दिउँसभरि मजाले चर्ने, जति खिचे पनि नसकिने, कहिले पनि नसकिने कति होला सङ्ख्या। जस्तो यहाँ मैले जुम गरेँ भने यहीँ पनि कति देखिन्छ यसरी चौर भरिभरि चौरी चर्ने टन्न स्थानहरू कति हो कति, अति सुन्दर, जनावरको लागि ग्रोथ हुनलाई एकदमै राम्रो ठाउँ हेरेर फर्किँदैछौँ।
我 最 主来 就那没电话是了吧？没 电 话是。人的，
अब यात्रा अहिलेसम्म राम्रो भई शुभ भइरहेछ, शुभ नै हुनेछ भन्ने आशाका साथ अगाडि बढिरहेका छौँ। राम्रा राम्रा बाटाहरू सफा, सबै अर्गनाइज्ड,
喽，阿来导游哥给是个不来的，
धेरै ठाडो ओह्रालो पनि नभएको। यहाँबाट ओर्लिँदै ओर्लिँदै हामीहरू यता जान्छौँ र एकछिनमा ऊ त्यो बस्तीमा पुग्छौँ।
导游导游，我不用叫的，哦，应该的，啊，来啥的呗？
देखिन्छ अब त्यो बस्तीमा पुग्छौँ।
啊，来，拉萨有 那熊猫说，啊，在这咱们这个没了说，啊嘞。
यति राम्रो बाटो छ भित्र, त्यस्तै हाम्रो दाईहरू भजन गरिरहनु भएको छ। अति सुन्दर, अति सुन्दर भ्याली रहेछ यो, सफा। क्यामेराले आँखाले हेरे जस्तो लिन त सक्दैन, तैपनि नखिची बस्न नसकिने हुनाले बाटो नै हेरौँ भने यस्तो छ यो अर्गनाइज्ड, प्राकृतिक सुन्दरता अत्यन्तै राम्रो, अति नै प्राकृतिक रूपमा सुन्दर, अत्यन्तै प्राकृतिक सौन्दर्यता रहेको यो क्षेत्रमा
आकाशको व्यापकता।
माथि गगन आकाशको व्यापकताको उदाहरण यहीँ दिन सकिन्छ। पानीमा पनि देखिनु, माथि पनि देखिनु, जस्तो बादल छ तल त्यस्तो देखिनु, प्रतिबिम्ब पनि देखिनु। फेरि वरिपरि हेर्दा हिउँ परेका पहाडहरू अनि सुन्दर पवित्र पोखरी, त्यहाँनिर सरोवर, विशेष वरिपरि हरियाली र विभिन्न जङ्गली जनावरहरू चर्ने कति राम्रो।
आज कैलाश यात्राको 10औं दिन। हामीहरू न्यालमबाट अब तातोपानी बोर्डरतिर जाँदैछौँ। कस्तो हरिया राम्रा डाँडाहरू, प्राकृतिक सौन्दर्यता। बिहान सबैजना एकदम ह्याप्पी भएर खुसी भएर घर फर्किँदैछौँ। साह्रै नै रमणीय दृश्य रहेछ। बाटो चाहिँ साँघुरो, तर यसरी कसैले कसैलाई हर्न नबजाई सभ्य प्रकारले गाडी चढ्ने कति रमाइलो।